हामीले यसअघिको अंकमा देखायौं, वैदेशिक रोजगारीमा जाँदा लिनुपर्ने श्रम स्वीकृति लिन जाँदा श्रम कार्यालय ताहाचलका कर्मचारीले खुलेआम घुस लिएको। श्रम स्वीकृति लिन जाने व्यक्तिहरूबाट विभिन्न गल्ती देखाउँदै पैसा लिँदै आएका छन् त्यहाँका कर्मचारीहरू, जो हामीले यसअघिका अंकहरूमा पनि देखायौं। तपाईँ हामीलाई थाहा छ, सेवाग्राहीबाट लिइएको घुस माथिल्लो निकायसम्म पुग्ने गर्दछ। हामीले गरेको यो फलोअप हेर्नुहोस्।
श्रम अनुमती पत्र बनाउन कागजपत्र नपुगेको भन्दै श्रम कार्यालय ताहाचालका कर्मचारीले घुस लिएको यसअघिको अंकमा देखायौं। त्यसमा घुस लिने कर्मचारी नायवसुब्बा राजेन्द्र पौडेल हुन्। बिचौलियाहरूले घुस लिने व्यक्ति त्यसै कार्यालयका नायवसुब्बा मनिशराज शर्मा हुन् भने पनि क्यामेरामा देखिएका व्यक्ति मनिष नभई राजेन्द्र पौडेल हुन्। शनिबार हाम्रो सम्पर्कमा आएका पौडेलले कार्यालय सहयोगीले घुस लिएको आरोप लगाउँदै आफूले उक्त रकम फिर्ता गर्ने प्रतिबद्धता जनाए।
अब यसमा चाहिँ अब उ गरिदिनु पऱ्यो भने मैले अब हजुरलाई पनि मैले भेट्न खोजेको छु, भेट्छु सर। अब त्योले लिएको, कार्यालय सहयोगले मलाई दिएको, कति दिएको, त्यो चाहिँ नि त्यो मार्फतै म हजुरलाई चाहिँ उपलब्ध होला।
जापान जान श्रम स्वीकृति लिन पुगेका बागलुङका दुईजना युवा बलराम कडेंल र राम खत्रीबाट कर्मचारीले 8-8 हजार घुस लिएका हुन्। यसमा अन्य धेरै कर्मचारीहरूको मिलेमतो देखिए पनि अन्यको नाम भने खुल्न सकेको छैन। यद्यपि कार्यालय सहयोगीका माध्यमबाट नायवसुब्बा पौडेलले पैसा लिएको स्वीकारेका छन्। उनले उक्त रकम फिर्ता पनि गरिदिने बताइसकेका छन्।
कहिलेसम्म गर्नुहुन्छ त्यो पैसाहरू फिर्ता?
त्यो जहिले भने पनि भइहाल्छ सर। ल सर, म भोलि भने भोलि, पर्सि भने पर्सि गरौँ।
पौडेलले घुसको रकम यसरी मोलमोलाई गरेका थिए, यो हेर्नुहोस्। र त्यसपछि कार्यालय सहयोगीले कार्यालयको शौचालयमा यसरी पैसा लिएका थिए। हामीले यस विषयमा छानबिन र कारवाही के हुन्छ भनी ताहाचाल स्थित श्रम कार्यालयका प्रमुख तेजराज पाण्डेलाई लाइभ कार्यक्रममा आउन भनेका थियौं, तर पाण्डेले कार्यक्रम सुरु हुँदा मोबाइल अफ गरेका थिए।
म तपाईँलाई जानकारी गराउन चाहन्छु, टेलिफोन स्विच अफ गर्नुलाई तपाईँले उपाय ठान्नुभएको छ अथवा त्यसलाई नै त्यो नै एउटा विकल्प ठान्नु भएको छ भने त्यो तपाईँको लागि सबभन्दा ठुलो गलत चिज हुनेछ, त्यस गलत विचार हुनेछ। र यसै सामान्य रूपमा तपाईँको ब्याट्री सकिएर मोबाइल स्विच अफ भएको हो भन्ने त हाम्रो भन्नु केही छैन। जवाब त हामी लिन्छौँ नै लिन्छौँ। यी मानिसहरूको आँसु, यी मानिसहरूको पसिना र यिनको रगत कसैले लिन पाउँदैन। हामी तपाईँको कार्यालयमा आउनेछौँ।
श्रम कार्यालयका कर्मचारीहरू बिचौलियाको सहयोगबाट श्रम स्वीकृति लिन जाने युवाहरूसँग विभिन्न बहानामा पैसा लिँदै आएका छन्।
दर्शकहरू, यो कार्यक्रम तयार गर्दा गर्दै आज भिडियोमा देखिएका श्रम कार्यालय ताहाचलका कर्मचारी राजेन्द्र पौडेल हाम्रो कार्यालय आइपुगे। पौडेलले आफ्नो पनि संलग्नता स्वीकार्दै अन्य सहयोगी कर्मचारीहरूको पनि मिलोमतो रहेको बताए। साथै भविष्यमा यस्तो गल्ती नगर्ने प्रतिबद्धता व्यक्त गर्दै आफू र सहयोगी कर्मचारीहरूले लिएको रकम जसरी पनि फिर्ता गराउने बाचा गरे। पहिला यो हेर्नुहोस्। दर्शकहरू, यो रिपोर्ट तपाईँहरूले हेरिसकेपछि यतिखेर अहिले हाम्रो कार्यालयमा, हाम्रो स्टुडियोमा राजेन्द्र पौडेलजी आफै उपस्थित हुनुभएको छ र उहाँले महसुस गर्नुभएको छ र यो आफूबाट गल्ती भएको महसुस गर्नुभएको छ र यसरी गल्तीको महसुस गर्नु पनि आफैमा एउटा अत्यन्त ठुलो कुरा हो। मानिसबाट गल्ती जहिले पनि हुन्छ, यस संसारमा कोही छैनन् त्यस्ता मान्छे जसले गल्ती गर्दैनन्, तर त्यो मान्छे महान हो जसले आफ्नो गल्तीलाई स्वीकार गर्दछ र त्यो गल्ती स्वीकार गर्दै भविष्यमा त्यस्ता गल्तीहरू हुँदैनन् भन्ने प्रतिबद्धता व्यक्त गर्दछ। राजेन्द्रजी, तपाईँ के भन्न चाहनुहुन्छ?
सर, हजुरहरूको उसले देखाइसकेपछि त्यहाँ गल्ती भएकै हो, गल्ती भएको देखाइएको छ, देखिएको छ सर।
हजुर
अब यसमा सम्पूर्ण त्यो जुन चाहिँ इन्भल्भ हजुरहरूले देखाइबसेको छ त्यसको चाहिँ अब म पनि स्वीकार गर्दै, गल्तीलाई अब स्वीकार गर्दै र सम्पूर्ण टिमलाई पनि टिमको तर्फबाट पनि स्वीकार गर्दै अब हजुरहरूको यो टेलिभिजन मार्फत अब अरू साथीहरूलाई पनि सोचिने मौका र एउटा कुरो मान्छेबाट कहिलेकाहीँ गल्ती हुनसक्छ अथवा के हुनसक्छ सर, कहिलेकाहीँ मान्छेलाई दशा खराब पनि भन्ने हुन्छ सर, एउटा त्यो पनि लागेको हुनसक्छ सर।
हजुर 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 हो हजुर
मेरो अहिले 47-48 वर्षको भएँ, मेरो 20 वर्ष जागिरको चाहिँ पिरियड हुन लागेको छ सर।
हजुर
र अब अस्ति जुन हजुरहरूको टेलिभिजन मार्फत चाहिँ उसमा आयो भिडियोसहित कार्यक्रमहरू आए र त्यसमा संलग्न साथीहरूको जुन जुन देखिएका छन् ती सबैको तर्फबाट पनि मैले पनि क्षमा गर्छु, क्षमा माग्छु।
हजुर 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 हजुर
र अब मेरो पनि गल्ती त्यहाँ देखिएको हुँदा सरहरूको चाहिँ अब उसमा चाहिँ मेरो भिडियो देखिएको हुँदा म पनि चाहिँ गल्तीलाई स्वीकार गरेर सरहरूको चाहिँ अब र त्यो गल्ती पनि सरहरू अब कस्तो भन्दाखेरि अब कसरी भयो भनेको त अज्ञानमै छ सर।
हजुर। अब जुन गल्ती भयो, जुन तपाईँले महसुस गर्नुभएको छ, त्यसलाई सच्याउनको निमित्त त्यो पैसा जुन तपाईँ अथवा सहयोगीहरू सहितको त्यसलाई फिर्ता दिनलाई प्रतिबद्धता के छ?
अब त्यसमा चाहिँ संलग्न र पैसा चाहिँ जसले बुझेको छ सर होइन, त्यो पैसा चाहिँ नि फिर्ता चाहिँ भाइहरू जो सेवा गराइले कति पैसा दिएको हो त्यो पैसा चाहिँ फिर्ता गर्ने म प्रतिबद्धता गर्दछु सर।
हजुर हजुर। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रमसँग भनिन्छ नि लिमिटेड रिसोर्सेस, त्यो लिमिटेड रिसोर्सेसबाट सीमित क्षमताबाट हामीले जति पनि हाम्रा कार्यक्रमहरू बनाइरहेका छौँ, जति पनि ठाउँमा भएका अनियमितताहरू देखाइरहेका छौँ र कहिलेकाहीँ लाग्दछ यदि अधिकार सम्पन्न बन्ने हो भने यस्ता ठाउँहरूलाई कति सजिलै कति छिटै ठिक गर्न सकिन्थ्यो होला। र राजेन्द्रजीको मामलामा अघि पनि मैले बताएँ, फेरि पनि भन्न चाहन्छु, गल्ती स्वीकार गर्नुभएको छ। गल्ती स्वीकार गर्नु एउटा त्यो पनि आफैमा एउटा महान कार्य हो र भविष्यमा यस्ता गल्ती नहुने वचनबद्धता प्रकट गर्नु भएको छ। पक्कै पनि यस्तो गल्तीहरू समातिँदा मानिसको सामाजिक प्रतिष्ठामा आँच पुग्दछ, परिवारहरूलाई दुःख लाग्छ, आफन्तहरूलाई दुःख लाग्छ। यसको एउटै उपाय छ, हामी केही पनि गर्न सक्दैनौँ। हामीले बारम्बार भन्दै आएका छौँ, हाम्रा क्यामेराहरू तपाईँको कार्यालयहरूमा बसिरहेका छन्, हामी अनियमितता बन्द गराउन चाहन्छौँ, हामी त्यस्ता चिजहरू बन्द होस् कम्प्लिटली भन्न चाहन्छौँ र त्यसका लागि हामी मेहनत गरेर यो कार्यक्रम बनाइरहेका छौँ। त्यसको एउटै मात्र उपाय छ, तपाईँहरू यस्ता कार्य नगरिदिनुहोस्। जनताको सेवा गर्न बस्नुभएको छ, जनताको सेवा गर्नुहोस्, तलब सुविधा लिनुभएको छ, त्यसैमा रम्नुहोस्, अगाडि बढ्नुहोस् र आफ्नो जिम्मेवारीलाई महसुस गर्नुहोस्। नत्र तपाईँ त्यहाँ टेलिभिजनमा देखिनुहुनेछ, क्यामेरामा कैद भएको देखिनुहुनेछ, कुनै न कुनै दिन तपाईँ समातिनुहुनेछ ढिला चाँडो। त्यसकारणले यसको एउटै मात्र उपाय छ, तपाईँको परिवार, तपाईँको आफ्नो समाजमा तपाईँको प्रतिष्ठामा आँच आउने डर साँच्चै तपाईँ राख्नुहुन्छ भने एउटै मात्र उपाय छ, यस्ता कार्य गर्न बन्द गरिदिनुहोस्, कम्प्लिटली से नो। यसलाई भन्नु यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु।